तनहुँको रौगङ्गा र म्याग्दीको रौगङ्गा, तनहुँको के अरे तनहुँ हाइड्रो पावर, तनहुँको तनहुँ हाइड्रो पावर र म्याग्दीको रौगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन गरेको थियो। एउटा कार्यदलले, समितिले एउटा कार्यदल बनाएको थियो र त्यो कार्यदलले यी दुईटा हाइड्रो पावर चाहिँ अनुगमन गरेको थियो। त्यसकारण त्यहाँ गएर अनुगमन गरेर आइसकेपछि कार्यदल त्यो जुन उपसमितिले प्रतिवेदन बनायो त्यो प्रतिवेदन आज समितिलाई हस्तान्तरण गर्यो र हामीले सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थालाई बोलाएर हामीले यो विषयमा जानकारी गऱ्यौँ र समितिमा हामीले छलफल गऱ्यौँ। समितिले निर्देशन पनि दिएको छ र अन्तर मन्त्रालयलाई पनि हामीले त्यो निर्देशन पठाउने भनेका छौँ र यो विषयको जानकारी हामीले गराउँछौँ, जुन वन मन्त्रालय र अर्थ मन्त्रालय। यसमा देखिएका समस्याको निष्कर्ष चाहिँ यहाँ के छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको आदेशका कारण कालीगण्डकी नदीको ढुङ्गा गिटी बालुवामा रोक लगाएको भनेको छ। त्यहाँ के त्यो शालिग्राम पाइन्छ, शालिग्राम संरक्षण गर्नुपर्छ भन्ने एउटा आस्थाको विषय, त्यो ठिकै हो, त्यो संरक्षण पनि गर्नुपर्छ। तर संरक्षण गर्ने नाउँमा त्यहाँका निर्माण सामग्रीहरू गिटी ढुङ्गा बालुवा ननिकाल्दाखेरिको अवस्थामा फेरि गाउँ नै बगाउनु अवस्था पनि रहन्छ। त्यसो हुँदाखेरि त्यसलाई शालिग्राम पनि संरक्षण गर्ने र कुन कति ठाउँबाट शालिग्राम निकाल्ने हो र कति ठाउँमा त्यसको चाहिँ अलि कम हुन्छ त्यो ठाउँ छुट्याएर अथवा त्यसको एउटा करिडोर बनाएर त्यो शालिग्रामको पनि संरक्षण गर्ने, निर्माण सामग्रीलाई पनि सदुपयोग गर्ने, त्यो गर्दा राम्रो हुन्छ भन्ने सुझावहरू दिएको छ। र अर्को एउटा एक्जिम ब्याङ्कको ऋण सहयोगको विषयमा पनि यहाँ समस्या देखिएको रहेछ। त्यो अर्थ मन्त्रालयमा यसको जानकारी हामी गराउँछौँ। त्यसमा अनुकूल र सहज तरिकाले प्रोजेक्टलाई सरल सहज बनाएर छिटो सम्पन्न गर्ने, कमभन्दा कम लागतमा सम्पन्न गर्ने, छिटोभन्दा छिटो सम्पन्न गर्ने भन्ने विषयमा ध्यान केन्द्रित भएको छ। तनहुँ र रौगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनको निष्कर्ष र सुझावहरूमा समावेश विषयहरूलाई यथाशीघ्र कार्यान्वयन गर्नको लागि सम्बन्धित अन्तर मन्त्रालयहरूलाई हाम्रो समितिले निर्देशन दिने। त्यो अन्तर्गत ब्याङ्कसँग सम्बन्धित अर्थ मन्त्रालय पनि पर्यो र अन्य विषय पनि अर्थसँग पनि पर्ने भयो र वनसँग पनि पर्यो र ऊर्जा त स्वयं प्रोजेक्टको चाहिँ आयोजककर्ता नै भयो।
इनर्जीको मेन सोर्स भनेकै जलविद्युत हो। जलविद्युतलाई हामीले सस्तो बनाउने कि महँगो बनाउने भन्ने कुरा हाम्रै एक्टिभिटिजले गर्छ। त्यो सस्तो भयो भने जनताले सस्तोमा पाउँछ, त्यो सस्तो भयो भने इन्डिया बङ्गलादेशमा एक्सपोर्ट हुन्छ। इन्डियाको भन्दा महँगो भयो भने किन किन्छ र, किन्दैन नि। त्यो भएको हुनाले त्यो सस्तो बनाउने कि महँगो बनाउने हाम्रै एक्टिभिटिजले गरिरहेछ। हुनाले अब तनहुँकै कुरा गर्दाखेरि 50 अरबको प्रोजेक्ट, अब करिब 3 अरब त मैले वन र उसलाई नै सरकारी जग्गालाई नै तिर्नु पर्यो, 3 अरब होइन। अब त्यसपछि प्राइभेट ल्यान्डको अर्को 3 अरब, 6 अरब। अब सरकारकै जग्गाको लागि मैले 3 अरब भनेको 6% पर्दो रहेछ। 6% कस्ट बढ्नु भनेको अब मेरो यसको रिटर्न भनेको यो प्रोजेक्ट यदि महँगो छ, रिटर्न भनेको 5% पनि छैन, यसको 5% पनि छैन। यो प्रोजेक्ट चाहिँ वास्तवमा भन्ने हो भने एकदमै महँगो प्रोजेक्ट सुरु भएको हो। अब जाइका, एडिबी यो सबैको चाहिँ सफ्ट लोन भएको हुनाले यो प्रोजेक्ट अगाडि बढेको हो, नत्र योभन्दा धेरै राम्रा प्रोजेक्टहरू बढेको छैन। अब यसरी हामीले नै यो प्रोजेक्टहरू कस्ट महँगो पार्दै जाने हो भने हाम्रो प्रोजेक्ट हाम्रो इनर्जी चाहिँ जनतालाई पनि सस्तो पर्दैन, हाम्रो एक्सपोर्ट पनि हुन गाह्रो पर्छ। किनभने बङ्गलादेशमा चाहिँ इन्डियाबाटै सस्तो पाउँछ भने उसले किन किन्छ, होइन? त्यो भएको हुनाले यो चाहिँ गम्भीर रूपमा हेर्नुपर्ने विषय छ। अब मैले यो तनहुँकै कुरा अघि मान्यज्यूले भनिराख्दाखेरि अब जग्गा 417 हेक्टरको सरकारी जग्गाको 53 अरब मूल्याङ्कन गर्नुभयो, ठिकै छ भन्यो। अनि के अरे 53 करोड। अनि त्यसपछि वनको चाहिँ प्रति हेक्टर जुन 417 हेक्टर जुन छ, प्रति हेक्टर 1600 रुख रोप्नै पर्छ भन्नुभयो। 1600को हिसाब उहाँहरूले ल्याउनु भयो। अनि त्यसपछि 1600 के अरे एउटा वन काट्ने पनि छ नि, त्यहाँ सबमर्ज भएर काट्नुपर्छ केही, एउटा रुख बराबर 15-25वटा रोप्नुपर्छ भन्नुभयो। त्यो अनि 5 वर्षसम्म चाहिँ त्यसलाई हुर्काउनुपर्छ, त्यसको पनि कस्ट राख्नुभयो। 1 अरब 78 करोड जति ल्याउनु भयो। र त्यसमा चाहिँ ट्रान्समिसन लाइन जोड्दाखेरि करिब 3 अरबको कस्ट आयो। अब यो कस्ट चाहिँ अब यो 3 अरबको प्रोजेक्ट कस्ट भनेको त करिब करिब कति मेगावाट भयो, 20ले पनि 15 मेगावाटको प्रोजेक्ट आयो, गइ नै सक्यो त्यहाँ, होइन? यो चाहिँ एकदमै गम्भीर विषय छ, अब यहाँहरूले उठाइसक्नु भएको छ। र अर्को कुरा चाहिँ यो हाम्रो रिसोर्स हामीले युज गरेन, हामीलाई सस्तो पर्ने हो। हाम्रो कालीगण्डकी भने हामी यो जनरलाइज गर्ने चलनले पनि गाह्रो भयो। मुस्ताङको यो चाहिँ सर्टेन ठाउँमा गाह्रो भयो होला, त्यो एरिया रेस्ट्रिक्सन गरे हुन्थ्यो। कालीगण्डकी पुरै भनेपछि त कालीगण्डकीको म्याग्दीदेखि लिएर अब कुन चाहिँ प्रोजेक्टमा चाहिँ त्यो कालीगण्डकीको केही पनि निकाल्नु पायो भने त्यो कोरिडोरमा कुनै पनि प्रोजेक्ट सस्तो हुँदैन। यति गाह्रो छ, कन्ट्र्याक्टरलाई हामीले दिइसकेका छौँ, लोकेसन दिइसकेका छौँ, त्यसले त्यहाँबाट उठाउन नपाएपछि उसले क्लेम गर्छ, कहाँ चाहिँ सबै क्लेम गर्छ, उसले एडिसनल क्लेम गर्छ, गरेन भने प्रोजेक्टै बन्दैन। त्यही त अहिले चाहिँ काम बन्दै जस्तो भइरहेछ।